हेलो हेलो हेलो, जय मसीह। स्वागत छ तपाईँहरूलाई पडकास्ट विथ प्रकाशको यो अर्को नयाँ टपिकमा। र यस टपिकको नाम तपाईँहरूले थम्बनेलमा पनि देखिसक्नु भएको छ, हिस्टोरिकल थियोलोजी भनेर। र तपाईँहरू सबैलाई स्वागत छ यो एपिसोड नम्बर 1मा। र आजको यस पडकास्ट, अडियो पडकास्टमा म जेनरल इन्ट्रोडक्सन दिन चाहँदछु हिस्टोरिकल थियोलोजीको, र मैले जति जानेको छु, बुझेको छु, यहाँहरूलाई यो आइडियाहरू म सेयर गर्न चाहँदछु। र यदि तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भनेदेखि च्यानललाई सब्सक्राइब गरिदिनु होला र यो कन्टेन्टलाई लाइक गरिदिनु होला, ताकि युट्युब एल्गोरिदमले यसलाई अरूहरूको लागि पनि सजेस्ट गरोस् है त। ल, ढिला नगरिकन आजको यस अडियो पडकास्टलाई म सुरु गर्न चाहँदछु। र आज हामी कुरा गर्दैछौँ हिस्टोरिकल थियोलोजीको विषयमा। र यस विषयमा अलिकति कन्टेन्टहरू चाहिँ अलिकति कमै नै चाहिँ मैले देखेँ र किताबहरू पनि धेरै थोरै मात्रामा मात्रै छ, यो धेरै चाहिँ छैन, अलिकति थोरै मात्रामा नै छ। त्यही भएको कारणले गर्दाखेरि हामी सबै विश्वासीले हिस्टोरिकल थियोलोजीको विषयमा जान्नुपर्ने भएको कारणले गर्दाखेरि यो पडकास्ट मैले आज तपाईँहरूको माझमा लिएर आएको छु। र जेनरली भन्नुपर्दा चाहिँ सरसर्ती भन्नुपर्दा चारवटा थियोलोजी, मेन मेन थियोलोजीको भागहरूमा हेर्दै जाने हो भनेदेखि हुन त धेरैवटा ब्रान्चहरू छन्, तर तीमध्येमा नि मैले चारवटा चाहिँ छानेको छु। तीमध्येमा चाहिँ हो नम्बर 1 बिब्लिकल थियोलोजी, अर्को हिस्टोरिकल थियोलोजी, अर्को सिस्टमेटिकल थियोलोजी र अर्को चाहिँ प्र्याक्टिकल थियोलोजी हो। र ती चारवटा मध्येमा आज मैले हिस्टोरिकल थियोलोजीको विषयमा यहाँहरूलाई केही मेसेज दिने चाहिँ मैले चाहिँ कोसिस चाहिँ गरेको छु। आशा गर्न चाहँदछु तपाईँहरूले यसलाई मन पराइदिनु हुनेछ भनेर। र धेरैजनालाई थाहा नहुन पनि सक्दछ हिस्टोरिकल थियोलोजी भनेको के हो भनेर। हुन त कतिजनाले मण्डली इतिहासको विषयमा पढ्नु भएको पनि होला। मण्डली इतिहास र हिस्टोरिकल थियोलोजीमा अथवा चाहिँ यो ऐतिहासिक ईश्वरशास्त्र भनेर चाहिँ यसलाई भनिन्छ। थोरै मात्र चाहिँ यसको चाहिँ डिफ्रेन्सेसहरू अलिकति भिन्नता छ, तर एक अर्कामा चाहिँ यो चाहिँ सहकर्मीहरू जस्तो छ क्या दुईजना चाहिँ। र कुनै पनि बेलामा यो चाहिँ कुन चाहिँ डिफ्रेन्ट हो, कहाँ के हो भन्ने कुरा चाहिँ अलिकति थाहा पाउन चाहिँ अलिकति गाह्रो छ। हिस्टोरिकल थियोलोजी भनेको चाहिँ खास गरी भन्दाखेरि अलिकति म इङ्ग्लिसमा नि भन्दछु अनि नेपालीमा पनि भनिदिन चाहन्छु। हिस्टोरिकल थियोलोजी भनेको चाहिँ it is the study of development and history of Christian doctrine हो। खास गरी क्रिस्चियन सिद्धान्तहरूको विकास र यसको इतिहास कहाँबाट कसरी कुन मात्रामा भयो भन्ने एउटा अध्ययन चाहिँ थियोलोजीको एउटा हाँगा चाहिँ के हो त, हिस्टोरिकल थियोलोजी चाहिँ हो। It can also be understood as the study of how Christians during different historical period have understand different theological subjects. ईश्वर शास्त्रको विषयमा विभिन्न प्रकारको चाहिँ विषयहरू चाहिँ त्यहाँ छन्, त्यसलाई कसरी चाहिँ यसको चाहिँ वृद्धि हुँदै गयो, कसरी चाहिँ यसको विकास हुँदै गयो र ऐतिहासिक रूपमा चाहिँ मानिसहरूले चाहिँ यसलाई चाहिँ कसरी बुझे भन्ने यो इतिहासलाई नै पल्टाएर हेर्ने एउटा चाहिँ यो विषय हो भन्दाखेरि चर्च हिस्ट्री भनेर भनिन्छ। मण्डली इतिहास भनेको चाहिँ यो घटनासँग चाहिँ केन्द्रित छ, तर हिस्टोरिकल थियोलोजी भनेको चाहिँ थियोलोजी चाहिँ कसरी चाहिँ डेभलप हुँदै आयो भन्ने विषयमा छ। तर यो एक अर्कामा इन्टरकनेक्टेड, कोअपरेटेड चाहिँ छन् र यिनीहरूलाई हामी सँगसँगै चाहिँ लिएर जाँदछौँ। अर हिस्टोरिकल थियोलोजीलाई यसरी नै भन्न सकिन्छ कि it is the study of theological subjects or topics throughout the historical period, होइन, such as nature of God, अब सेल्भेसन, क्रिस्टोलोजी, के के छ अरू थियोलोजिकल विषयमा अध्ययन गर्नको लागि चाहिँ रहेका चाहिँ कुराहरू, यिनीहरूको चाहिँ स्टडी गर्ने थियोलोजीको एउटा ब्रान्चलाई हामी हिस्टोरिकल थियोलोजी भनेर भन्दछौँ। र कसैले चाहिँ सरर एक शब्दमा कसैलाई तपाईँले भनिदिनु परेछ भने तपाईँहरूले भन्न सक्नुहुन्छ historical theology is a study of historical development of Christian doctrines, अथवा चाहिँ क्रिस्चियन डक्ट्रिन्सहरूको, क्रिस्चियन सिद्धान्तहरूको विकास कसरी भयो भनेर सुरु उता रुटबाट नै अध्ययन गर्ने एउटा ईश्वरशास्त्रको एउटा फाँट हो, एउटा हाँगा हो भनेर तपाईँहरूले भनिदिन सक्नुहुन्छ। Historical theology covers subjects as the development of creeds, होइन, confessions, church councils and heresies that have arise भनेर चाहिँ हामीले चाहिँ भन्दछौँ। भन्न खोजेको हिस्टोरिकल थियोलोजीले चाहिँ विभिन्न प्रकारको चाहिँ अब क्रिड्सहरू होइन, नाइसियन क्रिड्स, अब अरू अरू क्रिड्सहरू चाहिँ छ। यो तपाईँहरूले याद गर्नुभएको नि होला कतिको मण्डलीमा। आजकल त प्रायः जस्तो सबैको मण्डलीहरूमा चाहिँ अब प्रेरितहरूको विश्वासको सार भनेर चाहिँ अब अपोस्टल क्रिड्स भनेर चाहिँ हामी चाहिँ यसलाई इङ्ग्लिसमा भन्दछौँ, यसलाई चाहिँ पाठ गर्ने चलन छ। त्यस्तै नै विभिन्न किसिमका विश्वासका सारहरू चाहिँ अब चाहिँ कसरी चाहिँ विकास भए, कन्फेसन्सहरू चाहिँ म विश्वास गर्छु यो यो कुराको लागि भनेर कन्फेस गर्ने त्यो कुराहरू चाहिँ कसरी चाहिँ यसको चाहिँ डेभलप भयो, अब मण्डलीका चर्च काउन्सिल्सहरू अनि विभिन्न घटनाहरू चाहिँ कसरी चाहिँ विकास हुँदै आयो, जुडो शिक्षा कहाँबाट आयो, कसरी आयो, यसको डेभलपमेन्ट चाहिँ कसरी भयो भन्ने कुरा जम्मै कुरा चाहिँ हामी के गर्न सक्छौँ भन्दाखेरि हिस्टोरिकल थियोलोजीमा हामी पाउन सक्छौँ। So the theologians have break down the study of historical theology into four major period of time भनेर चाहिँ भनिन्छ। मैले यहाँ सजिलो बुझ्नको लागि दुईटा मेथडहरू चाहिँ मैले चाहिँ लिएर आएको छु। अब कुन चाहिँ सजिलो लाग्छ यो यहाँहरूको मा छनौट गर्नलाई म यहाँहरूलाई नै दिँदछु। एउटा चाहिँ छ प्याट्रिस्टिक पिरियड भनेर चाहिँ भनिन्छ। यो चाहिँ अब कतिजना चाहिँ सहमत हुन नसक्नु पनि होला, एउटै टाइम फ्रेममा अलिकति नम्बर तलमाथि यताउता हुन सक्दछ, तर पनि सुनिदिनु होला है त। फर्स्ट पिरियडलाई चाहिँ अब प्याट्रिस्टिक पिरियड भनेर भनिन्छ। यो इतिहासमा चाहिँ, यो क्रिस्चियन इतिहासमा अथवा भनौँ मण्डली इतिहासमा यसलाई चाहिँ यसरी चाहिँ भाग लगाइएको छ। 100 इस्वीदेखि 400 इस्वीसम्मको त्यो भागलाई चाहिँ, त्यो समय कालखण्डलाई चाहिँ प्याट्रिस्टिक पिरियड भनेर भनिन्छ। भन्दाखेरिलाई दोस्रो नम्बरमा आएको चाहिँ the middle age and Renaissance भनेर भनिन्छ। 500देखि 1500सम्म एडीको समयलाई हामी रेनासेन्स अर मिडल एज को समयको पिरियड भनेर चाहिँ हामी चाहिँ भन्दछौँ। भन्दाखेरिलाई तेस्रो नम्बरमा छ the Reformation and the post Reformation period भनेर 1500देखि 1750 इस्वीसम्म एडीको समयलाई चाहिँ त्यहाँ चाहिँ लिएको चाहिँ छ हैन। र मोडर्न पिरियड चाहिँ 1750 एडीदेखि अहिलेसम्मको यस समयलाई चाहिँ the modern period भनेर चाहिँ धेरैजनाले चाहिँ भन्नुभएको हामी देख्दछौँ। यो चाहिँ एउटा फर्स्ट मेथड भयो। यो चाहिँ अब ऱ्यान्डम सरसर्ती जाँदाखेरि, तर अझै यसलाई ब्रिफ वेमा र अर्को मलाई मनपर्ने दोस्रो टाइम फ्रेमको एउटा फन्डामेन्टल एउटा फ्रेमिङ जुन चाहिँ छ त्यो चाहिँ मलाई अति नै मनपर्छ र यसको विषयमा पनि म तपाईँहरूलाई भन्न चाहँदछु। यो चाहिँ के हो भन्दाखेरि different time period of church age भनेर चाहिँ मैले चाहिँ यसरी चाहिँ छुट्याएको छु र यसलाई बुझ्नलाई पनि सजिलो हुन्छ, किनकि मण्डली इतिहास पढ्दै जाँदै गर्दाखेरि यो ऐतिहासिक ईश्वरशास्त्र पढ्दै जाँदाखेरि चाहिँ कुन घटना कुन कालखण्ड समयको कुन मण्डली युगको हो भनेर पनि तपाईँ र मैले चाहिँ बुझ्नुपर्ने चाहिँ हुन्छ हैन। यो चाहिँ यसरी चाहिँ छ, म तपाईँहरूलाई भन्न चाहन्छु 7 डिफ्रेन्ट चर्च हिस्टोरिकल पिरियड भनेर चाहिँ मैले चाहिँ यसलाई चाहिँ लिएको छु। चर्चेसहरू नम्बर 1 रहेको छ, यसलाई हामी प्रेरितीय मण्डलीको युग भनेर भन्दछौँ, the apostolic as अथवा चाहिँ the apostolic church as भनेर पनि भनिन्छ यसलाई। यो चाहिँ करिब करिब 300 इस्वी सम्मतदेखि 100 इस्वी सम्मतको समयलाई चाहिँ हामी चाहिँ the apostolic church भनेर चाहिँ हामी चाहिँ भन्दछौँ। अब हामीलाई थाहा छ येशू ख्रीष्टको जन्म करिब करिब 5 एडीको लगभग यता आसपास यतातिर भएको हो भनेर चाहिँ भनिन्छ। 0 नै ठ्याक्कै त होइन, तर 5 को हो भनेर चाहिँ भनिन्छ। र यो अप्रोक्सिमेटली कतिवटा डाटाहरू चाहिँ हामीले चाहिँ अलिकति लिबरल वेमा लिनुपर्ने पनि हुँदछ यहाँ। र त्यही भएको कारणले गर्दाखेरि ल मानिलिउँ येशू ख्रीष्टको जन्मदेखि नै यो एडीको चाहिँ सुरु भएको हो भनेदेखि अब कतिलाई थाहा हुन पनि सक्छ नहुन पनि सक्छ। बिसी भनेर भनिन्छ, त्यो बिसी भनेको चाहिँ बिफोर the Christ हो। र अहिले हामी 2024 एडीमा चाहिँ छौँ। यो एडी भनेको चाहिँ यो सायद मलाई जहाँसम्म लाग्छ ल्याटिन भाषामा एनो डोमिनियो भनेर चाहिँ भनेको, एनो डोमिनियो भनेको अब इङ्ग्लिसमा भन्दाखेरि the year of the Lord भनेर चाहिँ भन्न खोजेको अथवा परमप्रभुको वर्ष भनेर चाहिँ यसलाई चाहिँ भनिन्छ। र जिजसको जन्मबाट नै यो ऊसम्म जस उहाँको मिनिस्ट्री अनि यताउतासम्म चाहिँ हेर्ने चाहिँ हो भनेदेखि हामीलाई थाहा छ 33.5 वर्षको समयसम्म येशू ख्रीष्ट यस पृथ्वीमा रहनुभयो। त्यहाँ 3.5 वर्ष जस्तो उहाँले अर्थली मिनिस्ट्री उहाँले गर्नुभयो अनि त्यस पछाडि उहाँ स्वर्गारोहण हुनुभयो भन्ने कुरा हामी सबैलाई थाहा छ। र 30 एडीदेखि 100 एडीसम्मको समयलाई चाहिँ हामी चाहिँ मण्डलीको इतिहासमा अनि यो हिस्टोरिकल थियोलोजीको दृष्टिकोण पर्सपेक्टिभले हामी चाहिँ यसलाई अपोस्टलिक एज अथवा चाहिँ अपोस्टलिक चर्च एज, प्रेरितीय मण्डलीको युग भनेर चाहिँ भन्दछौँ। किन हामी भन्दछौँ? किनकि भन्दाखेरि येशू ख्रीष्ट स्वर्गमा जान लाग्नुभयो र त्यस अगाडि चाहिँ उहाँले चाहिँ अगाडिबाट नै अब आफू क्रुसीकरण हुनुभन्दा अगाडिको त्यो अन्तिम रातमा यूहन्नाको पुस्तकमा तपाईँहरूले पढ्न सक्नुहुन्छ कति धेरै डिटेलिङ दिएर त्यो रात्रि भोज, अन्तिम भोजको समयमा येशू ख्रीष्टले भन्नुभएको कुराहरू र पावलले पनि कोरिन्थीको पत्रमा विशेष गरेर प्रभु भोजको विषयमा चाहिँ उनले चाहिँ भन्दै गर्दाखेरि जिजस क्राइस्टको चाहिँ त्यहाँ अलिकति इन्सिडेन्ट चाहिँ उनले चाहिँ भन्दछन् होइन। त्यो हामी सबैलाई थाहा भएको त्यो भर्स होला कि प्रभुबाट मैले जे कुरा पाएँ त्यो कुरा मैले तिमीहरूलाई सुम्पिदिएँ पनि हालेँ भनेर चाहिँ उनले चाहिँ यसरी चाहिँ कन्टिन्यू गर्छन्। हो, त्यो भर्सहरूलाई हामी हेर्दै गर्दाखेरि चाहिँ के देख्दछौँ भन्दाखेरि उहाँले आफ्नो मिनिस्ट्री चाहिँ उहाँले चाहिँ के गर्नुभयो, सेवकाई उहाँले चेलाहरूलाई चाहिँ उहाँले चाहिँ सुम्पन्नुभयो र त्यसलाई सशक्तिकरणको रूपमा यसलाई चाहिँ जल्दो बल्दो एकदमै एक्टिभ वेमा चाहिँ यसलाई चाहिँ लानको लागि चाहिँ तिमीहरूले चाहिँ जबसम्म पवित्र आत्मा तिमीहरूमा चाहिँ आउनु हुँदैन तिमीहरूले चाहिँ उहाँलाई चाहिँ यरूशलेममा चाहिँ पर्खिएर बस्नु, तिमीहरू कहीँ पनि नजानु। जब उहाँले तिमीहरूलाई चाहिँ म तिमीहरूलाई चाहिँ अचम्मको सल्लाहकार पठाउँछु भनेर चाहिँ उहाँले चाहिँ भन्नुभयो र उहाँ आइसकेपछि मात्र तिमीहरू चाहिँ जानु भनेर चाहिँ उहाँले चाहिँ भन्नुभयो। र हामीलाई थाहा छ येशू ख्रीष्ट शुक्रबारको दिन उहाँ चाहिँ निस्तार चाडको दिनमा उहाँ मर्नुभयो। अनि त्यस पछाडि not Passover होइन, पासोभरको समयमा नै हो उहाँ चाहिँ मर्नुभयो र आफ्नो मृत्यु पछाडि उहाँ तेस्रो दिनमा बौरी उठ्नुभयो। अनि हामीलाई थाहा छ 40 दिनसम्म उहाँ चाहिँ आफ्ना मानिसहरूसँग उहाँ चाहिँ रहनुभयो, बेला बेलामा देखा पर्नुभयो र त्यस पछाडि जानुभयो। र पासोभरको 50औँ दिन पछिको चाडलाई चाहिँ हामी चाहिँ पेन्टिकोस भनेर चाहिँ भन्दछौँ। पेन्टा भनेको 5 होइन, पेन्टिकोसको चाड भनेर चाहिँ भन्दछौँ। र त्यो पेन्टिकोसको चाडमा उनीहरूले चाहिँ के गरे त अन्नबाली त्यो भित्राउने चाड, पेन्टिकोसको चाड भनेको the festival of harvesting भनेर पनि भनिँदछ। र त्यस बेलाको समयमा साँच्चीकै नै यो एग्रिकल्चर प्रडक्ट्सको भन्दा पनि त्यहाँ चाहिँ हामी के देख्न सक्दछौँ त अप्पर त्यो हाउसमा चाहिँ 120 जनाको चाहिँ त्यहाँ पवित्र आत्माले चाहिँ फिल गर्नुभयो र त्यो सोल हार्भेस्टको लागि चाहिँ एउटा ओपन एउटा चाहिँ के भयो त opportunity field wonderful day glorious day हुन चाहिँ पुग्यो, जहाँ विश्वासीहरूले सोझै पवित्र आत्माको अभिषेकलाई त्यहाँ उनीहरूले पाए। र त्यस पछाडि उनीहरूलाई हामी देख्न सक्दछौँ प्रेरितको पुस्तकमा यहाँहरूले पढ्नुभयो भनेदेखि पनि मण्डली कसरी अगाडि बढ्यो, बिल्डअप भयो भन्ने कुरा चाहिँ हामी चाहिँ देख्न सक्दछौँ। त्यसलाई हामी the apostolic church भनेर चाहिँ भन्दछौँ। र यो 7 डिफ्रेन्ट चर्च एजेसको विषयमा म तपाईँहरूलाई अन्य अरू एपिसोडहरूमा पनि म तपाईँहरूलाई भन्ने नै छु। र नम्बर 2 मा चाहिँ आउँदछ यो 7 डिफ्रेन्ट पिरियड्स अफ चर्च एजको विषयमा कुरा गर्दाखेरि म सरसर्ती भन्ने त चाहँदछु, अहिले नै जम्मै कुरा म एक्सप्लेन गर्दिनँ, तर पछि अर्को छुट्टै एपिसोडमा म एक्सप्लेन गर्छु है त। The church under the Roman persecution भनेर चाहिँ भनिँदछ। यो चर्च अन्डर रोमन पर्सिक्युसन भनेको रोमीहरूले, रोमी साम्राज्यले कसरी चाहिँ ख्रिस्टको मण्डलीलाई चाहिँ अब एउटा के भनौँ पर्सिक्युसन, ताडना, यातना अनि त्यस पछाडि हर किसिमका चुनौतीहरू चाहिँ दिएको कुराहरू चाहिँ हामी चाहिँ हेर्न चाहिँ सक्दछौँ। र यो 100 एडीबाट 313 एडीसम्म चाहिँ यो चाहिँ लागू हुँदछ। र अर्को चाहिँ आउँदछ the church at the age of Constantine भनेर चाहिँ आउँदछ। यो कन्स्टान्टिन भन्ने मान्छे चाहिँ रोमी एम्पेरर चाहिँ थिए, उनी चाहिँ रोमन एम्पेरर जो आफै नै चाहिँ पछि गएर क्रिस्चियनमा चाहिँ उनी चाहिँ उसले चाहिँ क्रिस्चियन मतलाई विश्वासलाई चाहिँ उनले चाहिँ स्वीकार गर्दछन्। हामी जसरी नै जीवन परिवर्तन भएर सबै त्यो एक्सेप्ट गरेर चाहिँ होइन, तर I recognize Jesus Christ as God भन्ने किसिमको चाहिँ एउटा जिजसलाई चाहिँ एज एन गडको रूपमा आइडेन्टिफाई गर्ने मान्छेको रूपमा चाहिँ उनले चाहिँ स्वीकार गर्दछन्। र 313देखि 600 एडीसम्मको टाइम फ्रेमलाई चाहिँ हामी चाहिँ लिन सक्दछौँ। यसलाई चाहिँ हामी चर्च at the age of Constantine भनेर चाहिँ भन्दछौँ। कन्स्टान्टिनको समयमा भएको मण्डलीको युग भनेर यसलाई नेपालीमा भन्ने गरिन्छ। र 600 एडीदेखि 1517 एडीसम्म चाहिँ the church of the dark age भनेर चाहिँ भनिँदछ। अन्धकारको युगको चाहिँ मण्डली भनेर चाहिँ यसलाई चाहिँ भनिँदछ। पाँचौँ नम्बरमा छ the church of reformation अथवा सुधारवादी युगको मण्डली भनेर भनिन्छ। 1517देखि 1648सम्मको टाइम फ्रेमलाई चाहिँ हामी चाहिँ लिन चाहिँ सक्दछौँ, जहाँ चाहिँ ठुला ठुला चाहिँ एउटा ग्रेट एउटा मोमेन्ट चाहिँ त्यहाँ चल्यो र सुधारवादी युगको सुरु भयो, जसको पाइनियर हामी अब अल्रिच जुइङली, त्यस पछाडि मार्टिन लुथर फ्रम जर्मनी, उनीहरूलाई चाहिँ हामी चाहिँ लिन चाहिँ सक्दछौँ। भन्दाखेरि छैटौँ नम्बरमा चाहिँ मण्डलीको युग चाहिँ रहेको छ the church of great missionary movement भनेर भनिन्छ। विभिन्न मिसनरीहरूको मोमेन्टहरूको चाहिँ युग चाहिँ त्यो रहन गएको छ। 1648 एडीदेखि 1900 एडीसम्मको त्यो टाइम फ्रेमलाई हामी लिन सक्दछौँ भन्दाखेरिलाई अर्को चाहिँ रहेको छ the church of great apostasy अथवा चाहिँ यो एकदमै महाभयङ्कर ठुलो किसिमको चाहिँ अपोस्टेट ईश्वर निन्दाको चाहिँ एज भनेर चाहिँ यसलाई चाहिँ लिन्छ। 1900देखि प्रेजेन्ट टाइमसम्मको युगलाई चाहिँ the church of great apostasy भनेर चाहिँ भनिन्छ। अब यसको मतलब चाहिँ सबै चर्च चाहिँ भ्रष्ट, सबै चर्चले चाहिँ परमेश्वरलाई बिर्सेका भन्ने चाहिँ होइन। हरेक चर्च युगको, मण्डलीको युगको टाइम फ्रेममा चाहिँ यो सातैवटा मण्डलीहरू चाहिँ एक्टिभ चाहिँ थिए, तर एउटा फ्रन्ट अफ the line भनेर भनौँ अथवा चाहिँ एउटा क्यारेक्टरले डोमिनेट गरेको चाहिँ एउटा स्पेसिफिक पिरियडहरू चाहिँ त्यहाँ भएको हामी देख्न सक्दछौँ। र यो भयो सातवटा मण्डलीको युग है। म फेरि एकचोटि भन्न चाहँदछु, यो डेटलाई तपाईँहरूले सम्झिनु भयो भनेदेखि चाहिँ ए हामी चाहिँ कुन चाहिँ मण्डलीको युगमा रहेछौँ त, अथवा चाहिँ कुन मण्डलीको युगको विषयमा चाहिँ हामीले चाहिँ कुरा गरिरहेको छौँ भन्ने कुरा बुझ्नलाई सजिलो हुन्छ। 30देखि 100 एडीको समयलाई अपोस्टलिक चर्च भनिन्छ। 100देखि 313कोलाई the church under Roman persecution भनेर भनिन्छ होइन। 313 to 600लाई church age of the Constantine भनेर भनिन्छ। 600 to 1517 एडीलाई चर्च अफ डार्क एज भनेर भनिन्छ, अन्धकारको युगको मण्डली भनेर भनिन्छ। 1517देखि 1648सम्मको समयलाई the church of reformation भनेर भनिन्छ। 1648देखि 1900सम्मको समयलाई the church of great missionary movement भनेर भनिन्छ। भन्दाखेरिलाई 1900देखि 1900देखि अहिलेसम्मको प्रेजेन्ट समय र ख्रिस्ट आउनु भन्दा अगाडिको यो टाइम फ्रेमसम्मलाई, उहाँको दोस्रो आगमन हुनेसम्मको यो टाइम फ्रेमलाई चाहिँ हामी के भन्दछौँ, the church of great apostasy भनेर चाहिँ यसलाई चाहिँ हामी भन्दछौँ। र मण्डलीलाई 7 युगमा विभाजन गरिएको छ र अर्को कुनै एपिसोडहरूमा म यो 7वटा मण्डलीको युगहरूलाई अति नै धेरै मजाले यसको परिभाषा दिनेवालामा छु। That's why stay tuned. र यो हिस्टोरिकल थियोलोजी हामीले चाहिँ किन जान्नु पर्यो, किन बुझ्नु पर्यो, हिस्टोरिकल थियोलोजीको महत्त्व के भनेर धेरैलाई प्रश्न हुन पनि सक्दछ। वास्तवमै भन्यो भन्दाखेरि हिस्टोरिकल थियोलोजीको उद्देश्य भनेको चाहिँ तपाईँ हामी पढ्ने र तपाईँ हामी जसले चाहिँ हाम्रो ओहो ओरिजिनालिटी, हाम्रो मौलिकपन, हाम्रो मौलिकता, हाम्रो चिनारी, हाम्रो आइडेन्टिफिकेसन चाहिँ सुरुवात चाहिँ कसरी भएको रहेछ, अथवा चाहिँ अब ख्रिस्ट जानुभएको नै अब 2000 वर्ष भइसक्यो होइन, 2000 समथिङ वर्ष भइसक्यो लगभग भनेर भनौँ भनेदेखि अब त्यो त्यत्रो 2000 लामो वर्षको ब्याक हिस्ट्रीदेखि चाहिँ अहिलेसम्म यहाँसम्म आउँदाखेरि चाहिँ के कस्तो कुराहरू चाहिँ भएका छन् भन्ने कुरा जान्ने चाहिँ कौतूहलता चाहिँ हुनुपर्दछ। र अहिलेको वर्तमान समयमा आइरहेका गलत प्रकारका शिक्षा, गलत प्रकारका झुटो शिक्षाहरूलाई त्यस बेलाका समयका मानिसहरूले कसरी डिफेन्ड गरे र आजको समयमा हामी कसरी डिफेन्ड गर्न सक्दछौँ। अनि अर्को कुरा भनेको इतिहासको कालखण्डमा परमेश्वरले आफ्ना मानिसहरूप्रति कस्तो चाहिँ काम गर्नुभयो भन्ने कुरा पनि के गर्न सक्दछौँ हामी चाहिँ मण्डली इतिहास पढेर र यो हिस्टोरिकल थियोलोजी पढेर हामी चाहिँ विशेष गरेर थाहा पाउन सक्दछौँ। किनकि भन्दाखेरि जब तपाईँ र हामी चाहिँ एउटा टाइमलाइनलाई लिएर सरर बढ्छ भनेदेखि बाइबल पढ्दै गर्दाखेरि प्रेरितको मण्डलीमा चाहिँ हामी चाहिँ पुग्दछौँ। त्यसबाट चाहिँ विभिन्न ठाउँहरूमा चाहिँ मण्डलीहरू चाहिँ फस्टाएको, अनि त्यहाँ विभिन्न प्रकारको समस्याहरू आएको, चुनौतीहरू आएको, त्याग र बलिदानका कुराहरू भएका, अनि रोमी साम्राज्यले मण्डलीलाई चाहिँ अति नै धेरै चाहिँ बाधा सङ्कष्ट लिएर आएका कुराहरू चाहिँ देख्दै देख्दै गर्दाखेरि पलको पत्रहरू, त्यस पछाडि पत्रुसको पत्रहरू सरर पढ्दै जाँदाखेरि पछि गएर अन्तमा प्रकाशको पुस्तकमा चाहिँ अब होइन यूहन्ना चाहिँ उनी चाहिँ पत्मस टापुमा भएर प्रभुले चाहिँ त्यो महिमित त्यो दृश्य झलकहरू, अगमबाणीका कुराहरू, भविष्यका कुराहरू देखाउनु भएका कुराहरू चाहिँ हामी चाहिँ देख्दछौँ। र नयाँ करारले जस फर्स्ट सेन्चुरीलाई चाहिँ एडीलाई चाहिँ कभर गर्दछ भनेदेखि त्योभन्दा उता चाहिँ के के हुँदै गयो त भन्ने कुराको अध्ययन हिस्टोरिकल थियोलोजी र चर्च हिस्ट्रीले चाहिँ गर्दछ। त्यही भएर यी कुराहरू आजको दिनसम्म यस्ता यसरी चाहिँ हुँदै गएछन् कुराहरू भनेर थाहा पाउनको लागि तपाईँ र मैले हिस्टोरिकल थियोलोजीको विषयमा जान्नु पर्दछ, बुझ्नु पर्दछ भन्ने कुरा तपाईँहरूलाई चाहिँ मैले चाहिँ याद गर्नु पर्यो है त। So why to study the historical theology, अहिले भनेको कुराहरू जस्तै, र यो हिस्टोरिकल थियोलोजीको अध्ययन गर्नु चाहिँ महत्त्वपूर्ण छ भन्दाखेरि चाहिँ नि a correct study and application of historical theology helps us to recognize and learn from Christian teachers and leaders from the centuries past भनेर चाहिँ भन्ने चलन छ है त। हिस्टोरिकल थियोलोजी चाहिँ हामीले चाहिँ पढ्दै गएछ भनेदेखि चाहिँ हामीभन्दा पनि अगाडिका अग्रजहरू जो अहिले यस पृथ्वीमा छैनन्, तर उनीहरूका शिक्षा सिद्धान्त, उनीहरूका विचार, लेख, कृतिहरू चाहिँ अझै पनि जीवितै छन्, जसले गर्दाखेरि नै मण्डलीले आजको दिनसम्म आउन चाहिँ मद्दत गर्यो, एउटा ढाँचा दियो, एउटा जग दियो, त्यसको विषयमा हामीले अध्ययन गर्न पाउँदछौँ। अनि अघि नै मैले भनेको जस्तै अर्को कारण भनेको to see how God had used people in the past, विगतको समयमा परमेश्वरले आफ्ना मानिसहरूलाई इतिहासको कालखण्डमा कसरी चलाउनु भयो भन्ने कुरा पनि हामीले चाहिँ मण्डली इतिहासबाट चाहिँ हामीले चाहिँ जान्दछौँ र हामी आफै आफूलाई पनि प्रेरित हुन सक्दछौँ। प्रभुले त्यस बेलाको समयमा पनि काम गर्नुभयो आजको यस युगमा, अनि आजको यस समयमा पनि उहाँले हामीसँग बोल्नुहुन्छ, काम गर्न सक्नुहुन्छ भन्ने एउटा अथोट विश्वास, ऊर्जा एउटा चाहिँ जागेर चाहिँ आउँदछ मण्डली इतिहास पढिसके पछाडि, होइन? र प्रभुले कसरी काम गर्नुभयो वर्तमानको सरी भूतकालमा, त्यस बेलाको समयमा, र आजको दिनमा पनि प्रभुले कसरी काम गर्न सक्नुहुन्छ भन्ने कुराको इन्सपिरेसन पाउनको लागि र परमेश्वरको राज्यलाई अगाडि बढाउँदै जाँदै गर्नको लागि चाहिँ हामी के गर्न सक्छौँ, मण्डली इतिहास पढ्न सक्छौँ, हिस्टोरिकल थियोलोजी, ऐतिहासिक ईश्वरशास्त्रलाई हामी अध्ययन गर्न सक्छौँ। र यति भन्दा भन्दै एउटा कुरा बिर्सिन नहुनुपर्ने कुरा पनि एउटा के छ त भन्दाखेरि हिस्टोरिकल थियोलोजीको अध्ययनले चाहिँ so dangers of interpreting the scripture in हुन्छ नि आफ्नै पारामा हो, त्यसको डेन्जर चाहिँ कस्तो खतरनाक किसिमको हुन्छ भन्ने कुराको अध्ययन पनि यसले चाहिँ गराउँदछ है त। त्यही भएर बाइबललाई सही ढङ्गले, सही तरिकाले, राम्रो तवरले चाहिँ हामीले चाहिँ पढ्ने चाहिँ बानी चाहिँ बसाल्नु चाहिँ पर्दछ। र इतिहासमा पनि हामीले हेर्छौँ भनेदेखि धेरै मान्छेहरूले गलत व्याख्या र गलत प्रचार गरेका कारणले गर्दाखेरि ठुलो ब्लन्डरहरू चाहिँ उनीहरूले चाहिँ गर्न पुगेका घटनाहरू पनि मण्डली इतिहासमा र हिस्टोरिकल थियोलोजीको उदाहरणहरूबाट हामीले विशेष गरेर पाउन सक्दछौँ। अलराइट, र आजको विचारहरूलाई म यहीँ राख्न चाहँदछु, किनकि यो जनरल एउटा इन्ट्रोडक्सन मात्र हो। आशा गर्न चाहँदछु हिस्टोरिकल थियोलोजी भनेको के हो भन्ने कुरा तपाईँहरूले बुझ्नुभयो होला। विभिन्न कालखण्डमा टाइम फ्रेमहरूद्वारा नै थियोलोजी कसरी विकास हुँदै आयो भन्ने किसिमको त्यसको मूल्याङ्कन गर्दै, एनालाइज गर्दै त्यसलाई चाहिँ अध्ययन गर्नु नै चाहिँ हिस्टोरिकल थियोलोजी हो भनेर। यो अलिकति युनिक सब्जेक्ट पनि हो र आशा गर्न चाहँदछु तपाईँहरूले सुनेर केही ज्ञान पाउनुभएको छ होला भनेर। यदि तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भनेदेखि च्यानललाई सब्सक्राइब गरिदिनु होला र यो कन्टेन्ट तपाईँहरूलाई मन परेको छ, मेरो अडियो पडकास्ट तपाईँहरूलाई मन परेको छ भनेदेखि कमेन्ट गर्न सक्नुहुन्छ, लाइक गर्न सक्नुहुन्छ र जो जतिजनालाई यो अडियो पडकास्टको खाँचो छ उहाँहरूलाई तपाईँहरूले सजेस्ट गर्न सक्नुहुन्छ। अलराइट, ल यति भन्दै म अर्को एपिसोडमा भेट्छु भनेर भन्दै म यहाँहरूबाट बिदा हुन चाहँदछु। See you in next episode. Take care, bye bye, God bless you and shalom.